अहिले यो मौनता के होला भन्नु त? न उहाँ अगाडि बढ्नुभयो, अहिले त उहाँ के काममा लाग्नु भएको छ भने एम्बुलेन्स वितरण गर्ने, छात्रवृत्तिका कुरा देशभरि त्यही त्यही लेखिरहनु भएको छ। अब जतिखेर अब देशलाई उहाँको आवश्यकता थियो, सबैले माग गरेका थिए, उहाँ प्रधानमन्त्री हुन जरुरी छैन, तर उहाँ प्रधानमन्त्री नभए पनि त्यहाँ नेगोसिएट गर्न सक्नुहुन्थ्यो, आन्दोलनमा एकदम चिडिएका उत्तेजित भएका जेनजीहरूलाई सम्झाउन सक्नुहुन्थ्यो, प्रधान सेनापति दलहरूका बिचमा समन्वय गर्न सक्नुहुन्थ्यो। त्यो कहीँ केही उहाँको भूमिका देखेन, मोबाइल अफ गरेर बस्नुभयो र अहिले उहाँ अन्तन्तै लाग्नु भएको छ। सुरुमा उहाँले आगो एउटा बाल्नुभयो, त्यसपछि उहाँ चुपचाप बस्नु भएको छ।
सल्काउनु
यो क्यारेक्टरको बारेमा के भन्नुहुन्छ?
होइन, यो त दोक्ला क्यारेक्टर भयो नि, यो त गैरजिम्मेवार क्यारेक्टर भयो नि। यो त देशमा आगो लगाएर आफू चाहिँ रमिता हेरेर बस्ने चाहिँ तत्त्वको अस्वाभाविक र जति आलोचना गरे पनि कम हुने रवैया हो नि यो।
त्यही त, उनी को हुन् र के गर्न चाहन्छन्?
अनि उनलाई उनको मालिक जो हो, जसले उनलाई त्यो चुनावकै ताका पनि कस्तो संदिग्ध उनको भाषा थियो क्या, शङ्कास्पद भाषा, उनको आगमन नै त्यस्तो थियो है। अनि यहाँका ठुला अथवा आफूलाई अरू मिडियाको अस्तित्वलाई अस्वीकार गर्ने र आफू सर्वेसर्वा तानाशाही चिन्तन र चरित्र बोकेका मिडिया सञ्चालकहरू पनि उसको पक्षमा लागे। उसलाई जसरी ल्याइयो नि अगाडि, उसले त म यति हजार मत ल्याउँछु र म जित्छु भनेर चुनाव नहुँदै घोषणा गरेको थियो।